नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त गरेको भन्दै चारैतिरबाट विरोध भइरहेका बेला संविधान र गणतन्त्र पक्षधर विपक्षी दलहरूले पनि घिसिङलाई अपमानपूर्वक हटाएको भन्दै प्रतिनिधि सभा बैठकमा सशक्त विरोध गर्ने भएका छन्। बुधबार बिहान सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ नआएसम्म संसद अवरोध गर्ने निर्णय गरेको रासोपाका सन्तोष परियारले जनाएका छन्। सरकारले घिसिङले आफ्नो जिम्मेवारी राम्रोसँग नगरेको भन्दै सोमबार पदबाट हटाएको थियो। सरकारको निर्णय गलत भएको भन्दै आम जनताले मात्र होइन, विपक्षी दलका नेता, कार्यकर्ता, समाजसेवी तथा कलाकार समेतले सामाजिक सञ्जालको मार्फत घोर आलोचना गरिरहेका छन्। सबैको विरोधलाई साइड लगाएर सरकारले भने घिसिङलाई हटाउनुको कारणहरू उल्लेख गर्दै पत्र नै पठाएको छ। अब भने विपक्षी दल र घिसिङका समर्थकहरू विरोध स्वरूप कुन हदसम्म जान्छन् त्यो भने हेर्न बाँकी नै रहेको छ।